स्टेजमा लेखक सुधीर शर्माको पुस्तक भिक्षु व्यापार र विद्रोह र हिमालपारिको हुरीको विमोचन हुनेछ।
माओ र महेन्द्र भन्ने अर्को लामो च्याप्टर छ। अघि मैले सुदीप दाईलाई भन्दै थिएँ, यो च्याप्टरमा माओ, महेन्द्र र बीपी कोइराला भनिदिएको भए न्याय हुन्थ्यो, किनकि यो च्याप्टरमा असाध्यै राम्रोसँग बीपी कोइरालाको यहाँभित्र भएका संवादहरू राम्रोसँग उल्लेख गर्नुभएको छ र बीपी कोइरालालाई असाध्यै न्याय गर्नुभएको छ भन्ने म ठान्छु। बीपी अहिले पनि चर्चा भयो यहाँ, सीमाको बारेमा, सडकका बारेमा, सगरमाथाको बारेमा बीपी कोइरालाले लिनुभएको अडानको बारेमा उहाँले हिस्टोरिकल रेफरेन्सहरू सहित लेख्नु भएको छ। तर यो एउटा बिन्दुमा गएपछि माओले बीपीलाई किन मन पराएनन् भने, ए मसँग आएर यति हत्ती स्वभाव राख्ने, मसँग आएर बहस गर्ने, योभन्दा त अधिनायकवादी चिन्तन भएको, रुझान भएको महेन्द्रै ठिक छ भन्ने माओलाई पनि लाग्यो। नेहरूलाई पनि हाम्रो मद्दतले प्रजातन्त्र स्थापना गर्ने, हामीलाई अटेर गर्ने, त्यस कारणले गर्दा बीपीभन्दा त महेन्द्र ठिक हो भन्ने लाग्यो भन्ने एउटा सन्दर्भ राम्रोसँग उहाँले उल्लेख गर्नुभएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राजा महेन्द्रको बारेमा लामो प्रसङ्गपछि उहाँ के भनेर टिप्याउनुहुन्छ भने आधुनिक कूटनीतिका आर्किटेक्ट महेन्द्र भन्दै गर्दा अतिशयोक्तिपूर्ण हुँदैन। भारतको परम्परागत पकडबाट नेपाललाई बाहिर निकाल्ने, चीनलाई एउटा वैकल्पिक सम्बन्ध चीनसँग विस्तार गर्ने र शक्ति राष्ट्रहरूसँग सम्बन्ध राख्ने, यो कूटनीतिक बुद्धिमत्ता जुन महेन्द्रले राख्नुभयो त्यस कारणले गर्दा महेन्द्रको यो आर्किटेक्ट भन्न मिल्छ भनेर भन्नुभएको छ। तर मलाई त्यहाँनिर एउटा विरोधाभास भन्नु पनि मिल्यो, अथवा यो लेखकको मात्र होइन, हामी सबैको पनि होला। हामीले बोलीचालीमा पनि एक दुई भनेको सुन्छौँ, हामीले हुर्कँदै गर्दा पनि राजनीतिक वृत्तमा खास गरी राजा महेन्द्रका सम्बन्धमा चर्चा गर्दै गर्दाखेरि एउटा पक्ष डेमोक्रेसीका बारेमा उहाँको जे भए तापनि नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध कूटनीतिका बारेमा महेन्द्रले गर्नुभएको प्रसङ्ग चर्चा गर्छौँ। तर यो कूटनीतिक बुद्धिमत्ता भनेको के हो भन्ने बारेमा लेखकले व्याख्या गर्दा चाहिँ के भन्नुहुन्छ भने बाहिर भारतीय प्रभुत्वको राष्ट्रवादी आक्रामकता देखाएर विरोध गर्ने, भित्रभित्र कालापानी सुम्बने, बाहिर चीनको सांस्कृतिक क्रान्तिको बारेमा चाहिँ त्यसलाई रोक्ने पनि कोसिस गर्ने, तर सगरमाथाको बारेमा समर्पण पनि गर्ने, बाहिर पश्चिमा राष्ट्रहरूसँग खासै सम्बन्ध नभएको देखाउने, तर अमेरिकाले भनेको मानेर खम्बाहरूको सर्कस नेपालमा हुन दिने। राजा महेन्द्रको खास गरिकन अन्तर्राष्ट्रिय सम्बन्ध महेन्द्रले यसरी राख्नुभएको थियो भनेर भनेको कुरा र यसैलाई मोडर्न नेपालको चाहिँ आर्किटेक्ट हो भनेर मान्ने हो र नेपालले यही बाटो पछ्याइराख्नुपर्छ भन्ने तर्क गर्ने हो भने यसले हामीलाई के बुझाउँछ? हामी भित्र एउटा बाहिर एउटा हुनुपर्ने कुरा बुझाउँछ अथवा के बुझाउँछ भन्ने बारेमा सायद यसमा हामी अरू थप छलफल गर्नुपर्छ होला। खम्बाको बारेमा लामो च्याप्टर छ, अलिक कुरा भएको छ। यसको बारेमा मलाई एउटै इन्ट्रेस्टिङ लागेको कुरा भनेको यसको सार के निस्कन्छ भने राजा महेन्द्रले खास गरिकन अमेरिकासँग लेनदेन गर्नुभयो र अमेरिकाले पञ्चायतलाई समर्थन गरे बापत खम्बाहरूलाई बस्न दिएको भन्ने बारेमा लेखकले यसलाई पुष्टाइ गरेर लामो कुरा राख्नुभएको छ। राजतन्त्रको साम्यवादी साइनो भन्ने अर्को लामो च्याप्टर छ। यसमा अघि कुरा भइसक्यो वीरेन्द्रको बारेमा, राजा वीरेन्द्रको बारेमा खास वीरेन्द्रले कतिपटक भ्रमण गर्नुभयो भन्नेदेखि डिटेल्समा छ। तर लेखकले इन्ट्रेस्टिङली कहाँ एउटा विषय कहाँ उठाएर छोड्नु भएको छ भने चिनियाहरूले रोयल म्यासेकरलाई स्वाभाविक मान्दै मानेनन्, मान्नै सकेनन् र रोयल म्यासेकर हुनुको एउटा महत्त्वपूर्ण कारण भनेको चाहिँ हामीसँगको सम्बन्धको कुरा थियो है भन्ने कुरा भने यसरी चिनियाहरूले बुझे भन्ने कुरा गरेर उहाँले त्यसलाई त्यहीँ छोडिदिनु भएको छ, जसले चाहिँ थप एउटा बहस छलफल सायद यो पुस्तक आइसके पछाडि यसका बारेमा चाहिँ यो एउटा राम्रै छलफल बहसको विषय हुन्छ होला भन्ने लाग्छ। त्यस पछाडि गिरिजाप्रसाद कोइरालादेखि सम्माननीय अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीसम्मको विभिन्न प्रसङ्गहरू छन्, समय छैन, म त्यतातिर गइनँ। मैले यो पुस्तकको अगाडिको फर्स्ट पुस्तकको बारेमा कुरा राखेँ। मैले यसको उपसंहार पढेँ अलिकति, तर मलाई के लाग्यो यसको उपसंहार यहाँनिर पढ्ने कुरा उपयुक्त हुँदैन। यति पढिसकेपछि दोस्रो पुस्तकमा जानुपर्छ र दोस्रो पुस्तकको सबै खण्ड पढिसकेपछि पछाडिको दुईटा खण्ड र अगाडिको पुस्तकको पहिलो पुस्तकको उपसंहारलाई एक ठाउँ राख्यौँ भने मात्रै सुधीरजीले दुईटा पुस्तकमा खास गरिकन लेखेको कुरालाई कसरी खिच्ने भन्ने कुरालाई हामीलाई टुङ्गोमा पुर्याउन मद्दत गर्छ भन्ने मलाई लाग्यो। दोस्रो पुस्तक 2008बाट सुरु हुन्छ। 2008 चाइनाले ओलम्पिक गरेको वर्ष, प्रेसिडेन्ट सी प्रेसिडेन्ट नभए तापनि प्रेसिडेन्ट सी प्रेसिडेन्ट बन्ने बाटोमा राइज भएको वर्ष र उहाँको भनाइअनुसार नरम र कम आक्रामक रेङको पोलिसी छोडेर सक्रिय र आक्रामक चीनको बाहिरको बाटो समातेको एउटा नयाँ वर्ष यहाँबाट उहाँ सुरु हुन्छ र नयाँ सक्रियता चीनले नेपालमा कसरी बढायो, सात दलसँग, कङ्ग्रेस एमालेसँग कस्तो सम्बन्ध राख्यो, माओवादीसँग कस्तो सम्बन्ध राख्यो, शङ्कर पोखरेलले भन्दै हुनुहुन्थ्यो। यो पढ्दै गर्दा चाहिँ हाम्रै बारेमा कुराकानी गरिरहेको जस्तो, हामीहरू सँगै अस्ति अस्ति भर्खर भएको जस्तो, अस्ति भर्खर समाचार आएको जस्तो यिनै विषयहरू वरिपरि आएको जस्तो लाग्छ। त्यसपछि साम्यवादी सहकार्यको परीक्षण भन्ने च्याप्टर आउँछ, जहाँ उहाँले भारतीय कम्युनिस्ट नेता विनोद मिश्रले पहिलो स्वतन्त्रता भन्थ्यो भन्ने चर्चा गरेर इन्ट्रेस्टिङली नक्सलवादीको सन्दर्भमा चाहिँ चिनियाहरू विचारधाराकै निर्यात गर्ने सन्दर्भमा समेत पनि प्रश्न थिए, यसरी मद्दत गर्न चाहेका थिए। तर नेपाली कम्युनिस्ट पार्टीको सन्दर्भमा भने हामी तिमीहरूलाई माया गर्छौँ, ठिक छ, तर हामीहरू कहीँ पनि संलग्न हुँदैनौँ भन्ने कुरा डे वानबाट प्रश्न थिए भन्ने कुरा भन्नुभएको छ। तर 2072 सालमा आएपछि भने केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको बेलामा चीन भ्रमणमा गएको बेलामा उहाँकै भाषामा अनपेक्षित रूपमा प्रेसिडेन्ट सीले चाहिँ एकैपटक जुन कुराको अपेक्षा थिएन, दुईटा वामपन्थी मिल्नु पर्यो भनेर सहकार्यको प्रस्ताव राख्नुभएको सन्दर्भ उल्लेख गर्नुभएको छ। र उहाँले के भन्नुहुन्छ लेखक भने दुईटा कम्युनिस्ट पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी बन्नुमा चीनको प्रेरणा थियो र अलि पछाडि गएर उहाँले नै निष्कर्ष निकाल्नु भएकोमा मध्येमा अरू थुप्रै कुराहरू छ, त्यसमध्ये लेखकको आफ्नै धारणा छ। नेपाल कम्युनिस्ट पार्टी फेरि उहाँहरूको एकता टुट्नुमा अरू थुप्रै कारणहरूमध्ये चिनिया पक्षको उत्तौलोपना पनि थियो। नेपाली समाज र राजनीति बुझ्न नसक्नु, त्यसको बारेको सीमित बुझाइ, गलत बुझाइ र उसको उत्तौलोपनाको कारणले गर्दा पनि वामपन्थी एकता टुट्यो भन्ने सन्दर्भ उहाँले उल्लेख गर्नुभएको छ। उत्तौलोपना केलाई भनिएको भन्ने बारेमा लामो व्याख्या छ, तपाईँहरूले पढ्दा थाहा पाउनुहुन्छ। त्यसपछि सैन्य समझदारीको प्रयत्नको बारेमा लामो चर्चा छ, खास गरी नेपाली सेनाको बारेमा यो च्याप्टर पनि एकदम इन्ट्रेस्टिङ छ, डिटेल्समा छ। कहिलेकाहीँ हामी छुट्याउँछौँ, तर 2044 सालमा के भएको थियो, त्योभन्दा अगाडि के हुँदै आयो, अस्ति भर्खरसम्म र अहिलेसम्म, खास गरिकन अहिले नेपाली सेना र चिनिया सेनाको बिचको, रक्षा मन्त्रालयसँगको अहिलेको हाम्रो इन्टरेक्सन भइरहेको कुरा, नेपालले थेग्नु परिरहेको दबावको बारेमा लेखकले असाध्यै राम्रोसँग यो च्याप्टरमा लेख्नुभएको छ। बिर्सन खोजिएका तिब्बती भन्ने अर्को च्याप्टर छ। यो च्याप्टरमा उहाँको सार छ, हामीले जति तिब्बती बिर्सन खोज्यौँ भने पनि हामीले चाहेर पनि बिर्सन सक्दैनौँ, किन यसको तार कतै अमेरिकासँग जोडिएको छ, कतै भारतसँग जोडिएको छ, हामीले चाहेर पनि यसलाई बिर्सन सक्दैनौँ भन्ने उहाँको निष्कर्ष छ। अब म अन्तिममा आउँछु। अब यति भनिसकेपछि मैले अघि सुरुमा राखेको कि पहिलो पुस्तकको आमुख, दोस्रो पुस्तकको आमुख र पहिलो पुस्तकको उपसंहार र दोस्रो पुस्तकको दुईटा च्याप्टर, दुई ढुङ्गा बिचको साँघु र चीनसँगको अपेक्षा र भ्रम, मैले आज चाहिँ अन्तिममा यसलाई एकै ठाउँमा राखेर पढ्ने प्रयास गरेँ। त्यसबाट निकालेका केही मेरो आफ्नो बुझाइहरू राख्छु, टुङ्ग्याउँछु। यसबाट के सार लेखककोबाट निस्कन्छ भने हिस्टोरिकली नेपाल इन्डिया र चीनको बिचको अन्तरङ्ग हुँदै गर्दाखेरि नेपालले एकदमै धेरै फाइदा पायो, किन किन पायो भनेर उल्लेख गर्नुभएको छ। अहिले पनि त्यो फाइदा लिन सक्नुपर्छ, लिनुपर्छ, उहाँको तर्क छ। तर यो गर्नको निम्ति चीन तयार छ त? इन्डिया र चाइनाको बिचमा त हामी नभए तापनि यत्रो ठुलो व्यापार भइरहेको छ। 2024को व्यापार हामीले हेऱ्यौँ भने अहिलेको पहिलो 4 महिनाभित्र नै करिब करिब चाहिँ 118.4 बिलियन डलरको व्यापार छ, त्यसमा पनि चीन पुरै नाफामा छ। नेपाल र चीनको जम्मा 2 बिलियन डलरभन्दा व्यापार छैन, किन चाहियो भन्ने उहाँको तर्क पनि छ। लेखकले त्यो तर्कको सन्दर्भमा के भन्नुहुन्छ, होइन है हामी चीन बुझिरहेका छैनौँ है, चीनको गो वेस्ट पोलिसी छ, जसको कारणले गर्दाखेरि यो बाटो हाम्रो बाटो भएर ऊ भारतसँग जोडिन चाहन्छ, बाँकी रहेको साउथ एसियासँग जोडिन चाहन्छ। उहाँले मक्काका डिलेमाको कुरा गर्नुहुन्छ कि 60% चीनको पारवान एक ठाउँमा हुनाले गर्दा त्यहाँ कुनै पनि बेलामा समस्या पर्न सक्छ भन्नेतर्फ चीन सचेत छ। त्यस कारणले गर्दा चीनले स्थलमार्ग खोजिरहेको छ। चीनले जर्मनी किन ट्रेन पुऱ्यायो, कति घन्टामा पुऱ्यायो, र उहाँले दुईटा भूशक्ति कि जलशक्ति दुईटा मध्ये कुन चाहिँ एउटा देशको सामरिक शक्ति हासिल गर्नको लागि आवश्यक छ भन्ने सन्दर्भमा केही सिद्धान्तको सहायता लिएर उहाँ के निष्कर्षमा पुग्नु भएको छ भने चीन has come to a conclusion कि स्थलमार्ग हामीले छोड्नु हुँदैन। त्यस कारणले गर्दा इन्डियासँगको व्यापारको कुरा मात्रै होइन, चीनले यो कनेक्टिभिटी चीनले पनि खोजेको छ। अब आफै उहाँले अर्को कुरा भन्नुहुन्छ, यो चीनले कनेक्टिभिटी खोजेको छ, नेपाललाई त चाहिए नै हाल्यो, इन्डियालाई कनेक्टिभिटी चाहिएको छ कि छैन भन्ने उहाँले क्वेसन उठाउनुहुन्छ। र उहाँले के सुझाव दिनुहुन्छ भने नेपाल कन्फिडेन्ट भएर इन्डियासँग यसको बेनिफिट तिमीलाई पनि के छ भनेर बताउन सक्नुपर्छ। उहाँ आफै भन्नुहुन्छ यो कुराकानी, यो मैले लेखेको कुरा सुन्दै गर्दा अतिशयोक्तिपूर्ण लाग्ला, तर पनि होइन है, नेपालले यो आँट राख्नुपर्छ है, नेपालले साहस राख्नुपर्छ है, हिस्टोरिकली पनि नेपालले धेरै पटक यस्तो कुराहरू गरेको छ है, त्यसैले नेपालले यसरी कुरा गर्नुपर्छ भनेर भन्नुहुन्छ। उहाँ यो त्रिदेशीय समझदारीको बारेमा इन्डियालाई कसरी चित्त बुझाउने भन्ने बारेमा केही सुझावहरू पस्काउनुहुन्छ। र यो त्रिदेशीय भन्दै गर्दाखेरि चीनले त्रिदेशीय भन्यो, कुनै बेलामा फेरि 2+1 भन्यो भनेर भन्दै गर्दाखेरि उहाँले नभन्नु भए तापनि मैले केही समय अगाडि यो महेश्वर रेग्मीको सिरिजमा जोन डब्लुले भन्नुभएको यो 2+1 2+1 भन्दै गर्दाखेरि कहीँ नेपाललाई सफ्ट कन्ट्र्याक्टमा दिने अवस्था नबनोस् है भनेर भन्नुभएको एउटा सन्दर्भ पनि यहाँभित्र कति कतै उहाँले नभने तापनि उहाँले पनि त्यो आशंकाहरू व्यक्त गर्नुभएको छ। र यदुनाथ खनाललाई कोट गरेर यस्तो मजाले उहाँले टुङ्ग्याउनुहुन्छ कि नेपालले अरू सबैसँग राजनीतिक प्रकृतिको सम्बन्ध राख्ने हो, तर चीन र भारतसँगको सम्बन्ध चाहिँ रणनीतिकै हुनुपर्छ है। र त्यो रणनीति भनेको के हो, किन नेपालले यसरी इन्डिया र चीनसँग सम्बन्ध राख्नुपर्छ भन्ने बारेमा उहाँको त्यसको एउटा सार यो हो। त्यसपछिको अन्तिम दुईटा बुँदा उहाँको अर्को लेखको अर्को एउटा निष्कर्ष, हामीले चीन बुझेकै छैनौँ, हामीले युद्ध लड्यौँ, हामीले मित्रता घनिष्ठता पनि राख्यौँ, हामीले शान्तिको सम्बन्ध पनि राख्यौँ, तर चीनलाई बुझ्ने हामीले गहिरो प्रयत्न गर्दै गरेनौँ। हरि शर्माले अर्थ दालको एउटा सन्दर्भलाई उद्धृत गरेको कुरालाई उहाँ उल्लेख गर्नुहुन्छ र भन्नुहुन्छ चीनको बारेमा, ऊ तिमीलाई तबसम्म बुझ्दैन जबसम्म तिमी उसलाई बुझ्दैनौ, ऊ आफ्नो कुरा बुझाउन मुख खोल्दैन, तिमी आफैले उसको मनको कुरा पढिलिनुपर्छ। 2007 सालभन्दा अगाडि जैसी कोठा भनेर चीनलाई हेर्नका निम्ति, तिब्बतलाई हेर्नका निम्ति त्यति धेरै नेपालसँग संस्थागत संरचना थियो। अहिले कहाँ छन् संस्थागत संरचना? हामी कहाँ पुग्यौँ? हामीसँग चिनिया राम्रोसँग बोल्ने मानिसहरू छैन, चिनिया चलेको छ, चिनिया राम्रोसँग बुझ्ने मानिसहरू छैन। त्यस कारणले गर्दा हाम्रो संस्थागत क्षमता बढाउनु पर्यो भन्ने बारेमा उहाँ तर्क गर्नुहुन्छ। र चीनको उदय के हो, यसलाई कसरी बुझ्ने भन्ने सन्दर्भमा यो तत्कालीन चिफ गौरव शमशेर लामालाई कोट गरेर उहाँको पुस्तक टुङ्गिन्छ। उहाँले अखिलेश उपाध्यायले सोध्नुहुन्छ गौरव शमशेर लामालाई, तपाईँ चीनको उदयलाई कसरी लिनुहुन्छ? गौरव शमशेरले उत्तर दिनुहुन्छ, हाम्रो लागि यो अवसर, अवसर र अवसर। भारतका चिन्ताहरूलाई सन्तुलनमा राख्न सक्षम हुनुपर्ने पहिलो चुनौती छ, दोस्रो चाहिँ अमेरिकाको प्रभाव। यो दुईटालाई सन्तुलनमा राखेर जसरी भारतले सामरिक स्वायत्तताको नीति लिएर अमेरिका, चीन, रुस आदि परस्परसँग समान ढङ्गले सम्बन्ध राख्यो, नेपालले पनि समान ढङ्गले सम्बन्ध राख्न सक्नुपर्छ भन्ने चिफ गौरव शमशेर लामाको सन्दर्भ उल्लेख गरेर उहाँ सक्नुहुन्छ। र चीनलाई पनि उहाँले एउटा कुरा भन्नुभएको छ, जसरी नेपालले चीन चिनेको छैन भने जस्तो चीनलाई पनि के भन्नु, तिमीले पनि नेपाल चिनेको छैनौ है, तिमीले चिनेको भए तिमीले 17 साल थाहै पाएनौ, तिमीले 46 पनि बुझेनौ, 62 63मा आन्दोलन सफल हुने बेलासम्म तिमीलाई अत्तो पत्तै थिएन, तिमीले अस्तिसम्म कम्युनिस्ट पार्टी मिलाउन गयो मिल्दैन भन्ने थाहै पाएनौ, तिमीले पनि नेपाल बुझेको छैनौ है, तिमीले भेटेको छौ नेपाल, नेपाल बुझ्न गाह्रो छ, राम्रोसँग बुझ भनेर हामीलाई चीन पढ्न भनेको जस्तै चीनलाई पनि नेपाल भन्नु भन्नुहुन्छ। अनि मैले पनि त्यो पढ्दै गर्दा सोचिरहेको थिएँ, म नेपाली कङ्ग्रेसको कार्यकर्ता, चीनको सरकारले आएर के भन्छ भने सबै नेपालको दलहरू चीनसँग समान सम्बन्ध राख्नुपर्छ भन्छ। अनि त्यही चीनको सरकारको मान्छे फेरि एकछिनपछि त्यहाँबाट सरेर यहाँ आउँछ, चीनको पार्टीको मान्छे हुन्छ, दुईवटा वामपन्थी पार्टी मिल्नुपर्छ भन्छ। मैले यतापट्टि हेरेँ सरकार देख्छु, यता पार्टी देख्छु, हलमा त म पनि पर्ने भएँ। त्यसले अनि मैले चीनलाई कसरी बुझ्छु अब, चीनले मलाई पनि बुझे जस्तै। यो सन्दर्भ सुधीर शर्माले उठाउनु भएको कुरा नेपाली कङ्ग्रेसको कार्यकर्ताबाट हेर्दै गर्दा मलाई ठिकै हो भन्ने लाग्यो। यसको बारेमा थप खोजिदिनु होला। र एकदमै लास्ट, चीन अघि पनि कुरा उठ्यो, मित्र शक्ति खोजीमा छ, मोनार्की गइसकेपछि भ्याक्युम भयो, तर उहाँले सुझाव दिनुहुन्छ र is very right कि नेपालको राजनीतिक दलहरू एक ठाउँमा आउनुहोस्, संवैधानिक शक्तिहरू एक ठाउँमा आउनुहोस् र चीनले खोजेको, चीन नेपालमा भ्याक्युम छैन है, चीनले नेपालमा ट्रस्ट गर्नको लागि यो दल त्यो दल भन्नु पर्दैन, नेपालमा संविधान मान्ने जुनसुकै दल भए पनि चीनले ट्रस्ट गर्न सक्छ भन्ने वातावरण बनाउनुपर्छ भन्ने उहाँले आर्गुमेन्ट गर्नुहुन्छ। मैले पुस्तकभित्रै सीमित रहेर आफ्नो कुराहरू राखेँ, त्यहाँ धेरै अरू प्रसङ्गहरू पनि छन्, मैले खालि जाँदा जाँदा त्यो कुरा भन्छु। प्रयोगशालाको बारेमा पनि म यस्तै वक्ता थिएँ, मैले त्यो बेलामा के भनेको थिएँ भने मोटो पुस्तक थियो अनि थुप्रै पात्रहरू हुन्थ्यो, गण्डगोलमा भएको थियो। यो किताब बेलुका लगेर राम्रोसँग नपढिकन यो पुस्तक राम्रो लागेन भने भनिदिनु होला है, किनकि तपाईँकै बारेमा लेखिएको छ, आफ्नो बारेमा लेखिएको कुरा चित्त नबुझी लेख्या होला, पुस्तक राम्रो भनिदिनु भयो भने फेरि यसले लेखेको कुरा पनि भार पोख्नु पर्ला भनेको थिएँ। यो कोठाभित्र हुनुभएको थुप्रै पात्रहरूको बारेमा पुस्तकमा चर्चा भएको छ, धन्न हाम्रो बारेमा केही पनि छैन। त्यसैले पुस्तकको बारेमा बेलुका गएर भन्नुभन्दा पहिले एकपटक राम्रोसँग यसलाई पढिदिन पनि म आग्रह गर्छु। र अलिअलि राजनीतिमा रुचि भएर र पछि गएर चाहिँ म केही कुरामा योगदान पुर्याउँछु भनेर भन्ने, खास गरिकन राजनीतिमा, अर्थतन्त्रमा नेपाली समाज कसरी जान्छ भनेर रुचि भएको नौजवान साथीहरूलाई चाहिँ नबिराइकन यो पुस्तक पढ्नको लागि चाहिँ म अनुरोध गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
काठमाडौँ उपत्यकाको समृद्धिको आधार चाहिँ तिब्बत व्यापार हो र तिब्बत व्यापारमा उतार चढाव हुँदाखेरि काठमाडौँको समृद्धिमा उतार चढाव हुन्छ भन्ने विश्लेषण उहाँको किताबको एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्दछ। जति बेला चाहिँ अर्को नाका कालिम्पोङ उहाँले चर्चा गर्नुभएको नाका प्रयोगमा आयो, त्यति बेला चाहिँ काठमाडौँ उपत्यकाको समृद्धिमा त्यसले समस्या उत्पन्न गर्यो भन्ने खालको तथ्यलाई उहाँले प्रस्तुत गर्ने प्रयास गर्नुभएको छ। अर्को नेपालका शासकहरूको तिब्बतसँगको सम्बन्ध कमजोर हुँदाखेरि पनि यहाँको समृद्धिमा असर परेको छ। भन्नुको अर्थ चाहिँ तिब्बत र नेपालका बिचको रिलेसन काठमाडौँ सभ्यताको समृद्धिसँग चाहिँ अनुदेशित सम्बन्ध राख्दछ भन्ने पक्षलाई उहाँले विवेचना गर्नुभएको छ। यसलाई अर्को कोणबाट पनि विवेचना गरेको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्दछ। त्यो भनेको काठमाडौँसम्मको सम्बन्धमा उतार चढाव हुँदा तिब्बतमा कस्तो प्रभाव पर्यो भन्ने कुरा पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्दछ। जब हामी आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा, राजनैतिक रूपमा विवेचना गर्ने कोसिस गर्दछौँ, भोट नेपाल सम्बन्धको उतार चढावले काठमाडौँमा परेको प्रभाव जस्तै त्यो उतार चढावले तिब्बतमा पनि प्रभाव पर्यो होला, त्यो प्रभाव कस्तो थियो भन्ने कुराको विवेचना गर्न सक्दाखेरि चाहिँ यसले अझ ज्यादा पूर्णता प्राप्त गर्दथ्यो भन्ने कुरा म ठान्दछु। रातगुरुको कालमा पनि चीनले आफ्नो सम्बन्धको आधार आयामलाई जुन हिसाबले प्रस्तुत गरेको थियो, त्यसका कतिपय तथ्यहरू पुस्तकमा अझै समेटिन सकेका छैनन् भन्ने मलाई लाग्दछ। यदि धेरै चिज समेटिएका छन्, तर केही यस्ता महत्त्वपूर्ण तथ्यहरू अझै खोजी गर्न सक्ने र जोड्न सकिने विषयहरू चाहिँ छन् भन्ने मलाई लाग्दछ। यद्यपि मैले आजसम्म चाहिँ नेपाल चीन सम्बन्धका बारेमा जति किताबहरू पढेको छु, ती किताबहरूको अध्ययनका हिसाबले भन्नुहुन्छ भने यो चाहिँ समग्रतामा नेपाल चीन सम्बन्धलाई विश्लेषण गर्ने मामिलामा यो ती सबै किताबहरूभन्दा माथि छ। त्यस अर्थमा म उहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अन्तिम कुरा खास गरी बदलिएको विश्व परिवेशका सन्दर्भका बारेमा, एसियाको विकासका सम्भावनाका बारेमा, एसियाकै ज्ञान सिद्धान्त आधारित विश्व व्यवस्थाको निर्माणका सन्दर्भका बारेमा अब हामीले विमर्श गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा नयाँ विश्व व्यवस्थाका सर्जकका रूपमा हाम्रा दुईटा छिमेकीहरू चाहिँ अगाडि आउन खोजिराखेका छन्, चीन र भारत। र स्वाभाविक रूपमा चीन र भारतको बढ्दो विकासका कारणले गर्दाखेरि पश्चिमा दृष्टिकोणको असर नेपालको राजनीतिमा परिरहेको छ। त्यस अर्थमा नेपालका प्रबुद्धहरूलाई म के भन्न चाहन्छु त भन्दाखेरि अब हामीले पश्चिमको आँखाबाट होइन, एसियाको आँखाबाट नेपालको समृद्धिका सपनाहरू देख्न थाल्नुपर्दछ, योजना बनाउन थाल्नुपर्दछ। र उहाँले कुनै समय नेपाल भारत सम्बन्धलाई आधार बनाएर पनि किताब लेख्नुभयो र अहिले नेपाल चीन सम्बन्धलाई आधार बनाएर किताब लेख्नु भएको छ। मलाई लाग्दछ यी चिजहरूले नेपाललाई एसियाली ज्ञान सिद्धान्तका आधारमा एसियालाई भविष्यको मानव सभ्यताको नेतृत्वकर्ता सभ्यताका रूपमा विकास गर्ने कुराको आधारका रूपमा, राजनीतिक रूपमा, सामाजिक सांस्कृतिक रूपमा, आर्थिक रूपमा अगाडि बढाउने सम्भावनाहरू देखा परेका छन् भन्ने मान्यताका आधारमा हामीले चिन्तन गर्नुपर्दछ, मनन गर्नुपर्दछ र त्यो दृष्टिकोण निर्माण गर्ने कुरामा सुधीरजीका यी किताबहरू सहायक हुन सक्दछन्। त्यसका लागि म सुधीरजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
इन्डो चाइनाको पोलिटिक्स र कम्युनिस्ट आन्दोलनभित्रको पनि रिफ्ट बाहिरबाट हेर्दाखेरि म यो 66 भन्दा अगाडिदेखि बाहिर थाहा थिएन। पछि नयन सन्जालले यो ब्रदर एनिमी भन्ने किताबमा यसलाई मजाले लेखेका छन्। सोभियत युनियन र चिनको पनि रिफ्ट हुन थाल्यो, यता क्रुस्चेभ र चाहिँ।
माओ भियतनाम र काम्बोडिया काटाकाट भइहाल्यो, चाइनाले भियतनामलाई पनि अट्याक गरेपछि होइन, भनेपछि कम्युनिस्ट यत्रो दशकभरिको एउटा विभत्स दुर्घटना जुन भयो डोमिनो थियोरीको आधारमा कि चीन पनि रातो, त्यसपछि भियतनाम रातो, थाइल्यान्ड रातो, मलेसिया रातो, इन्डोनेसिया पनि रातो भयो भने there will be a red rim overlooking the Pacific. एकपछि अर्को यी डोमिनोहरू ढल्दै गएपछि र सोभियत युनियन पनि रातो भयो भनेपछि त्यो यसरी नक्सामा हेऱ्यौँ भने सोभियत युनियनदेखि तल झन्डै झन्डै अस्ट्रेलियासम्म चाहिँ रेड, कम्युनिस्ट रेड भयो भने यो हाम्रो लागि नेसनल सेक्युरिटी थ्रेट हुन्छ। त्यसैले यसलाई we have to nip it in the bud भनेर रोबर्ट म्याकनामारा जस्ता बेस्ट एन्ड the brightest सबैले चाहिँ लागेर त्यत्रो दुर्घटना भयो। अहिले फर्केर हेर्दाखेरि चाहिँ हाम्रो फन्डामेन्टल प्रेमिस नै गलत रहेछ, होचिमिन कम्युनिस्ट भन्दा पनि नेसनलिस्ट नेता रहेछ भनेर त्यो नर्थ र साउथको कुराहरू आएका छन्। र त्यति बेला गरिएको अहिले अब अमेरिकाले एक किसिमको रिग्रेट पनि गरिरहेको छ, म्याकनामारा आफैले यो ठुलो गलत प्रेमिसमा टेकेर हामीले चाहिँ यति ठुलो दुर्घटना मौलाएर निम्त्याएका रहेछौँ भनेर लेखेका छन्। त्यो लार्जर क्युबामा त्यस्तै भइरहेछ, ल्याटिन अमेरिकामा कुहरू भइरहेका छन्, सिआइएको चाहिँ जगजगी, प्राइभेट प्लेनहरू चाहिँ चलाएर एयरलाइन्स नै खडा गरेर गर्ने कुराहरू जुन यहाँ छ, यो चाहिँ लार्जर क्यानभासमा यो रोचक हुन्छ। त्यसैले इन्डो चाइना अलिअलि प्रसङ्ग छ यहाँ नेपालकै तत्कालीन डाक्टर भेगबहादुर थापाको किताबमा पनि छ त्यो, तत्कालीन राजदूतलाई चाहिँ एयरलाइन के बङ्कर कि के भन्ने भियतनामबाट प्राइभेट प्लेनै लिएर यहाँ काठमाडौँ आउँथे, पछि चाहिँ उनीहरूको बिहासिया पनि भयो भन्ने कुराहरू। यो लार्जर क्यानभास चाहिँ अझ रोचक हुन्छ जस्तो मलाई लाग्छ, केही इन्डिकेसनहरू छन्। तर खाम्पाको अर्को पढ्दाखेरि चाहिँ यो आइसोलेटेड इभेन्ट हो कि in the high Asia mountains भन्ने खालको त्यो छ, त्यसलाई अब सायद उहाँले आर्टिकलहरूमा पनि विस्तृत गर्न सक्नुहुन्छ होला। अब अर्को त्यसै प्रसङ्गमा अर्को पनि इन्ट्रेस्टिङ छ, जब रसिया अथवा सोभियत युनियनसँग डेटान गरेर निस्केर चाइनासँग आउटरिच भयो, त्यति बेला पहिलोपटक प्रस्ताव चाहिँ नेपाललाई नै राखिएको थियो भन्ने कुरालाई उहाँले उल्लेख गर्नुभएको छ। अब यो कुलशेखर शर्मा लाई चाहिँ त्यो प्रस्ताव आएको, हेनरी किसिन्जरले चाइना जाने, तर पछि नेपालमा आँट्दै आँटेनन् भन्ने कुरा डाक्टर थापाको किताबमा पनि छ। र नेपालले खै यो गरी खाला जस्तो छैन भनेपछि उनीहरूले पाकिस्तानबाट गरे र इतिहास नै चेन्ज हुने खालको त्यो आउटरिच चाहिँ हेनरी किसिन्जरले गरेको थिए। तर हालाकि किसिन्जरकै अलिकति बदनामीपूर्ण कार्यहरू त्यो इन्डो चाइनाको वारमा, यो सिआइएका गतिविधिहरू, टपलिङ अफ रेजिम्स इत्यादिमा एउटा उनको कुख्यात भनाइ छ, the illegal we do immediately, the unconstitutional takes a little while. Illegal हो भने तुरुन्तै गरिहालौँ, अनकन्स्टिट्युसनल भने चाहिँ अलिकति सोच्नुपर्छ भन्ने खालको त्यो खालको रियाल पोलिटिक, त्यो खालकोबाट दीक्षित भएकोले ठुलो उथलपुथल र अब मानवीय क्षति पनि भएको हामीलाई थाहा छँदैछ। अर्को अब जन ग्यालब्रेथ लगायतका कुराहरू छन् र साई साइनो त्यो इन्ट्रेस्टिङ छ। लास्ट च्याप्टर उहाँको चाहिँ चीनले नेपाललाई एउटा स्थायी मित्रको रूपमा, शक्तिको रूपमा स्थिर, आफै पनि स्टेबिलिटी प्राइज गर्ने मुलुक भएको हुनाले उसले चाहिँ यहाँ चाहिँ रोयल फ्यामिलीलाई नै हेरेको थियो र रोयल फ्यामिलीको अथवा मोनार्कीको एन्ड भइसकेपछि चाहिँ एक किसिमको लस्ट भएर राजनीतिक दलहरूसँग चाहिँ उसले सम्बन्ध राख्नु भएको कुराहरू छ। वीरेन्द्रको अलिकति दुःखद जस्तो लाग्छ मलाई यसमा, जसरी he cuts a sorry figure भन्छ नि, त्यस्तो आउँछ। डाक्टर थापाको किताबमा पनि यो छ, सुधीरजीको किताबमा पनि यो अलिअलि आउँछ। 10 चोटि चाइना गएको र इन्डियाले चाहिँ पेलेको पेलै गरेको उहाँको थ्रु आउट his career, ती कुराहरू मलाई इन्ट्रेस्टिङ पनि लाग्यो। अन्तमा अब तिनवटा टेक अवेज जस्तो मलाई लाग्छ, यो सबै पढिसकेपछि आफैमा एउटा चाहिँ रोमाञ्चक नोभल जस्तो त छँदैछ, यो पढ्नु होला। तिनवटा टेक अवेज, एउटा चाइनाको इतिहास अलिकति बाइटिङ पनि हेर्दाखेरि चाहिँ यो लङ भ्यू अफ थिङ्स होइन, हामी निर्वाचन लडेर आएका राजनीतिज्ञहरूले 5 वर्ष हेरौँला, 10 वर्ष हेरौँला, फेरि सर्ट इलेक्टोरल साइकल भयो। अलिकति भिजन भएका नेताहरू बीपी कोइरालाहरूले 15-20 वर्षको कुरा गरेको हामी देख्छौँ। तर चीनमा 100 वर्ष, 200 वर्ष, 500 वर्ष, 1000 वर्षको त्यो जुन कन्टिन्युटी छ नि, सिभिलाइजेसनल सेन्स अफ हिस्ट्री, त्यो चाहिँ गजबै छ। त्यसैले हामीले त्यसमा कसरी पेग गर्ने भन्ने कुरा मलाई लाग्छ यो किताबले अलिकति खुराक दिन्छ होइन। बुद्ध भद्रको प्रसङ्ग सी जिनपिङले यहाँ उठाए, हामीलाई खासै थाहा थिएन, खोज्दै जाँदाखेरि अब बुद्ध मुनि बुद्धकै क्ल्यान भएको, कपिलवस्तुमा जन्मेको, तर पछि अन्त अन्त पाकिस्तान अफगानिस्तानसम्म पुगेको, तर पछि चीन गएर धेरै संस्कृतका टेक्स्टहरूलाई ट्रान्सलेट गरेको। अब यो 400-500 एडीका कुराहरू भए। त्यसैले तर सी जिनपिङ आएर यहाँ मेन्सन गर्यो भनेपछि maybe those are hooks, maybe they are pegs for us to latch on to. लासाको लागि पनि यसलाई अलिकति भावनात्मक हिसाबले जोडेर होइन भयो। अर्निकोको कुरा आफैमा एउटा उल्लेख्य छ। 1980s सम्म पनि सबभन्दा अग्लो भवन चाहिँ बेजिङमा, अब अहिले त कायापलट भइसक्यो, त्यही अर्निकोले बनाइदिएको 1200sतिर त्यो सेतो चैत्य भन्ने प्रसङ्गहरू आएका छन्। त्यसैले यो लङ भ्यू अफ थिङ्समा चाहिँ अब यसमा अलिकति किसिन्जर निक्सनहरूको त्यति बेलाको नेगोसिएसनको पनि पढ्नुभयो भने त्यो आउँछ। ताइवानको के चिन्ता गरिरह, यसलाई 100, 200, 300 वर्षपछि पनि ठिक पारेर राखौँला नि, छैन। अहिले गरौँ न भनेर 74को साङ्घाई कम्युनिकेमा त्यो किसिन्जरको अन चाइना भन्ने किताबमा त्यो प्रसङ्ग छ। र नर्मल पोलिटिसियनहरूले क्विड प्रो को खोज्छन्, म तिमीलाई यो दिन्छु, तिमी मलाई यो देऊ, रेसिप्रोसिटी खोज्छन्। तर चिनको त्यो ग्रान्ड न्यारेटिभ होइन, 500 हजार वर्षको माओको फेभरेट पोलिटिसियन वाज एम्परर चिन, जसले पहिलोचोटि 221 BC जसले युनिफाई गरे होइन। भनेपछि त्यो हो भने हामीले सायद 1500-1600 वर्षको इतिहास त हाम्रो छ गहिरो, त्यसलाई पेग गरेर अलिकति बुद्धभद्र जस्तै होइन, अरनिको लुम्बिनी देखि लिएर पछिल्लो हाम्रो चाहिँ तिब्बतसँगको कनेक्सन र मूल मेन स्ट्रिम चाइनासँगैकै पनि कनेक्सनलाई चाहिँ हामीले पेग गरेर त्यो सेन्टिमेन्टालिटीमा अलिकति खेल्नुपर्छ जस्तो मलाई लाग्छ चिनसँगको सम्बन्धलाई। किन उनीहरू पनि त्यस्तै हो, अलिकति भावनामा अलिकति माथि अमूर्त कुराहरू नै गर्छन्। कहिले थ्री प्रेजेन्ट्स भनिदिएको छ, कहिले फोर गोल्ड्स भनेको छ होइन। उनीहरूको त्यो चिनिया भाषा, त्यो प्रोपोगान्डालाई चाइना डेली तपाईँले पढ्नुभयो भने कसरी डिकोड गर्ने भन्ने एउटा आफ्नै छुट्टै आर्ट नै छ। त्यो एउटा मलाई महत्त्वपूर्ण भयो। दोस्रो, जुन उनीहरूको प्र्याक्टिकल एक्सपेरिमेन्टेसनको थिम छ नि, 78-79मा जब देङ सियाओपिङ आए र उनले bottom up township and village enterprises र त्योभन्दा अगाडि हाउस होल्ड रेस्पोन्सिबिलिटी सिस्टम, यी कुराहरूमा चाहिँ गरे होइन, पछि इनोभेट गरे, एफडिआई पनि लिएर आए। त्यो crossing the river by filling the stones, ढुङ्गा छाम्दै नदी तर्ने, त्यो चाहिँ अर्थात् त्यो माथिबाट बनेको ब्लु प्रिन्टबाट कहिले पनि लागू भएको छैन। त्यो साना साना एक्सपेरिमेन्टहरू होइन, एक्सपेरिमेन्ट गर्ने, स्केल गर्ने, रेप्लिकेट गर्ने, त्यो जुन छ त्यसमा हामी पनि जोडिनुपर्छ जस्तो मलाई लाग्छ। हामीले लिनुपर्ने लाभ पनि त्यतातिरबाट आउँछ। र तेस्रो चाहिँ खालि पछाडि मात्रै हेर्न भएन, 500 वर्ष अगाडि यस्तो थियो, 100 वर्ष अगाडि यस्तो थियो भनेर पास्टलाई ग्लोरिफाई होइन, अब के त, अब पनि त चुनौतीहरू आउँदैछन्। नेपाल आफ्नै क्याचअपको दौडानमा छ, चाइना आफ्नै चाहिँ एक किसिमको सङ्कटमा पुगेको छ, मिडल इन्कम धपुर्यायो उसले 30 वर्षमा होइन, करिब करिब $300 पर क्यापिटाबाट आज $13,000 पर क्यापिटा गयो। विश्व बैङ्कको थ्रेसहोल्ड अनुसार त ऊ लगभग अब हाई इन्कमतिर जाने भयो। तर यही खालको एक्सट्र्याक्टिभ इन्स्टिट्युसन्सहरूले उसलाई 60,000 80,000 अमेरिका युरोपियन कन्ट्रिजहरूको लेभलमा पुर्याउँछ त? धेरै अर्थशास्त्रीहरूको मत के छ भने त्यो पुर्याउँदैन। एउटा डाइनामिक इकोनोमी हाई इन्कमको लागि त्यो एक्सट्र्याक्टिभ इन्स्टिट्युसन्सहरूले त्यति बल दिँदैन। जति गर्नु थियो गरे, लेबर सरप्लस थियो, विश्वमा सर्वसुलभ टेक्नोलोजीहरूलाई उसले एडप्ट गर्यो, बरो गर्यो होइन, अनि एकदम फर्चुनेट ग्लोबल इन्भाइरोमेन्टलाई एक्सपोर्ट एफडिआईबाट उ गरेर त्यो लाभ लिएर फड्को मारेकै हो, चमत्कार गरेकै हो, 80 करोड जनतालाई गरिबीबाट माथि उठाएकै हो। तर यसले जेले यहाँसम्म लिएर आयो त्यही विधिले यहाँबाट माथि लान्छ त भन्ने कुरामा ठुलो मतैक्यता चाहिँ अहिले छैन। र यसमा इनोभेसनतिरै जानुपर्छ भन्ने कुराहरूमा हामीले हेर्नु। अर्को डेमोग्राफिक च्यालेन्ज, ठ्याक्कै 1974मा 50 वर्ष अगाडि चिनको जनसङ्ख्या 800 मिलियन, युएनमा उनीहरूले पर्मानेन्ट सिटको लागि लबी गर्दाखेरिको मैले डाटाहरू हेरेको थिएँ, ठ्याक्कै 80 करोड। अहिले अब झन्डै झन्डै 1.4 बिलियन छ। अब वान चाइना पोलिसीदेखि लिएर अन्य कारणहरूले गर्दाखेरि त्यो घटेर वर्स्ट केस सिनारियोमा फेरि लगभग आधा जनसङ्ख्या हुने, नभए पनि 1 बिलियन जतिमा गएर स्टेबलाइज हुन्छ कि भन्ने अनुमानहरू छन्। र त्यो डेमोग्राफिक डिक्लाइनलाई कम्पन्सेट गर्न पनि चिनले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सदेखि लिएर अहिलेका नयाँ नयाँ टेक्नोलोजीमा ऊ अग्रणी हुनुभएको कारण त्यो मान्छेलाई नै कम्पन्सेट गर्न सक्ने, क्षतिपूर्ति गर्न सक्ने त्यो कोलोसल डेमोग्राफिक भोइडलाई फिल गर्नको लागि चाहिँ करिरहेका भन्ने कुराहरू एकदमै इम्पोर्टेन्ट छ। र तेस्रो चाहिँ सुधीरजीले आफ्नो किताबमा लेख्नु भएको छ, चाहिँ यो टिबेटको महत्त्व घट्दै जाला, तर मलाई के लाग्छ भने टिबेटको महत्त्व घट्दै गए पनि टिबेटन प्लाटोको महत्त्व चाहिँ अब बढ्दै जान्छ। र यो क्लाइमेट डिप्लोमेसी, यो ग्लेसियरहरूको मेल्ट होइन, अहिले यो हिमालय हिन्दुकुशबाट 10वटा महानदीहरू चाहिँ जुन बग्छन् धेरै त उता पनि छन्, उता पनि जान्छ। र तपाईँहरू चाइना जाँदाखेरि माथि हेर्नुभयो भने हामीलाई पर्खाल जस्तो लाग्छ यो हिमालय, तर वास्तवमा समुद्र हो। 3 घन्टासम्म जहाजबाट उड्दा पनि तल हिउँै हिउँ, पहाडै पहाड त्यो जुन चाहिँ देखिन्छ ग्लेसियर। त्यो डिप्लोमेसीले उसले जुन रिन्युएबल्समा अहिले गरिरहेको क्रान्ति छ, नयाँ रिन्युएबल टेक्नोलोजीहरू, यो ग्रिन ग्रोथका कुराहरूमा जसले उसले त्यसमा हामीले ल्याच अन गर्नुपर्छ जस्तो मलाई लाग्छ। ठ्याक्कै अब अन्तमा 1 मिनट चाहिँ अब यो रिअप्रेजल भनेपछि सुधीरजीको किताबलाई हामीले यो बृहत्तर आलोकमा कसरी हेर्ने त भन्दाखेरि यसले केही न्यारेटिभहरूलाई क्वेसन गरायो। जसरी अघि मैले महेन्द्र बिपीहरूको कुरालाई समग्रमा हेर्दाखेरि यसमा बलियो अडान ल्याएको छ, यसमा चाहिँ चुपेकै जस्तो हो कि भन्ने बिपीलाई पनि भन्न सकियो, महेन्द्रलाई पनि भन्न सकियो। त्यसैले यो रिअप्रेजल अहिले चलिरहेको छ। र तिनवटा कुरा म भनेर टुङ्ग्याउँछु। चाइनाकै बारेमा पनि एउटा लामो न्यारेटिभ पश्चिमाको के थियो भने चाइना चाहिँ स्टेबिलिटी प्राइज गर्ने मुलुक हो, law and order, stability, discipline भए हुनाले यो ग्रोथ डाइनामिजममा चाहिँ अलिक पछाडि परेको ऐतिहासिक सेन्समा। 1451सम्म, 1492मा कोलम्बसले अमेरिका गयो जहाज लिएर, 1413मा त चाइनिज जहाजहरू अफ्रिका नै पुगिसकेका थिए भन्ने कुराहरू छ। तर एउटा उर्दीको भरमा बेजिङबाट वुदीको घरमा चाहिँ 1451मा the entire naval industry of China was destroyed र 500 वर्ष उनीहरू अन्तर्मुखी भए र 500 वर्षपछि 78मा आएर देङ सियाओपिङले बल्ल इकोनोमी खोल्यो। सो यो लार्जर स्प्यान अफ हिस्ट्रीमा 500 वर्षको डिटुर जस्तो भयो चाइनामा। अरूको लागि धेरै लामो पिरियड हो, चाइनाको लागि एउटा ब्लिप जस्तो पनि चाहिँ भयो होइन। तर त्यो तर्कलाई र औद्योगिक क्रान्ति चिनमा किन आएन, किन युरोपमा आयो भनेर लामो लामो ठुल्ठुला ठेलीका ठेली लेखिएका छन्। कम्पिटिङ पोलिटिकल जुरिस्डिक्सन्स, अर्बन उसका कुराहरू, नदीकै फर्मेसनहरू, युरोपेली नदीहरू धेरै बन्दरगाह हुने, यहाँ कसैले पेल्यो भने अर्कोमा शरणार्थी भएर जान सक्ने होइन, इत्यादिहरू छन्। चिनमा चाहिँ त्यो भूगोलले कैद गरेको रिभर बेसिनहरू भएर त्यो पनि भएन, एउटा युनिटरी स्टेट त अब 2000 वर्षदेखि भयो। यी कुराहरू छन्। र अर्को साइन्स रेभोल्युसन, रोयल सोसाइटी 1661मा बनेको थियो होइन, अब ब्याङ्क अफ इङ्ल्यान्ड 1680मा बनेको थियो। अब्जर्भ गर्ने, अब्जर्भ गरेको कुरालाई प्रिसाइसली डिस्क्राइब गर्ने, त्यसलाई रेप्लिकेट गर्ने, प्रिन्टिङ प्रेस आएको थियो जर्मनहरूका माध्यमबाट, रोयल एकाडेमीहरूको माध्यमबाट ज्ञानको डिसेमिनेसन जुन भयो त्यसले चाहिँ साइन्टिफिक इम्पेटस दिएको। अघि शङ्करजीले एउटा राम्रो कुरा उल्लेख गर्नुभयो, अगेन त्यो ग्लोरिफिकेसनमै जान्छ, पहिल्यै थियो अरे नि त भव्य, चाइना र इन्डिया त खतरा थियो अरे नि त पहिला भने त्यो एग्रिकल्चरल समाजमा हो। आजको जिडिपी आजको स्केलबाट हेर्दाखेरि it was nothing, मान्छेहरूको लाइफ एक्सपेक्टेन्सी 30-35 भन्दा थिएन, quality of life was much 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 poor. त्यसैले मलाई लाग्छ इन्डस्ट्रियल युगमा चाहिँ उनीहरूले किन चाइनालाई बिर्से, जबकि गन पाउडर, कम्पास, सेरामिक सारामा चाहिँ चिनले आफ्नो इन्डस्ट्रियल प्रावेस देखाइसकेको थियो भन्ने कुरालाई रिभिजिट गरेको छ क्लाउस मोरहानको मेकिङ चाइना मोडर्नले चाहिँ होइन। यो उथल पुथल 19औँ शताब्दीमा यो सेन्चुरी अफ स्टिलमा अलिकति उथल पुथल भयो, तर हाई चिङ पिरियड लेट 1600sदेखि लिएर 1800सम्मको चाहिँ अवधि हेर्ने हो भने मार्केट्समा उनीहरूको अथाह विश्वास, banking, granaries, emergency, disaster relief, examination system, anonymous, rigorous चाहिँ ट्यालेन्ट हन्टको जुन पद्धति थियो, सिभिल सर्भिस एक्जामिनेसनको आविष्कारक नै चिन हो। बिचमा अलिकति इन्टरप्ट भयो, तर देङ सियाओपिङ आएको 4 हप्तामा उनीहरूले इनिसिएट गरेका छन् माओले उथल पुथलमा रोकेको कुराहरू। त्यसैले यो आलोकमा चाहिँ चिनलाई यो स्टेबलवाला हुन्, ग्रोथवाला होइनन् भन्ने भाष्य रिअप्रेज हुँदैछ।